कन्या राशिको राशि परिवर्तन 2082 अबको 18 महिनाभित्र हुँदैछ ठुलो परिवर्तन। के गर्ने के नगर्ने? 18 वर्षको अन्तरालपछि राहु र केतुको राशि परिवर्तन भएको छ। छैटौं स्थानमा आएको छ राहु र केतु तपाईको 12औं स्थानमा, 12औं भावमा, 12औं घरमा आएको छ। त्यसैले यही विक्रम सम्वत 2082 साल जेठ 4 गते यानि कि इस्वी सम्वतको सन् 2025 मे 18 मा परिवर्तन भएको यो राहु केतुको गोचर अत्यन्त महत्त्वपूर्ण छ कन्या राशीका निमित्त। तपाईका लागि यो अत्यन्त जान्नै पर्ने र थाहा पाउनै पर्ने खास कुराहरू छन्। म डिटेलमा बताउने छु कि तपाईका लागि यो राहु केतुको राशि परिवर्तनको प्रभाव र असर के कस्तो रहनेछ त भन्ने विषयमा। तपाईको राशिको 6 नम्बर कोठामा राहु आएर विराजित भएका छन् भने केतु फेरि 12 नम्बर कोठामा आएर बसेका छन् र यी दुई कोठा अबको 1.5 वर्ष खाली हुनेवाला छैन, छोड्नेवाला छैन यी दुई ग्रहले। राहु छैटौं भावमा र राहु त्यसो त छैटौं भावमा र 11औं भावमा आउनु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ फेरि, हैन? कसरी महत्त्वपूर्ण म डिटेलमा बताउँछु। सबैभन्दा पहिले राहु केतुका बारेमा अलिकति कुरा गरौँ। राहु केतु के हुन् त्यो जान्न जरुरी छ, त्यसपछि बाँकी कुरा गर्दा मजा हुन्छ। राहु केतु छाया ग्रह हुन्, छलछाममा अगाडि हुन्छन् यी ग्रह, राजनीति, कूटनीति, रणनीति, चलाखीमा अग्रणी हुन्छन्, हैन? अब त्यसै गरी सर्टकट, विशेष गरी आकस्मिक र स्मार्ट वर्क राहुको विशेषता मानिन्छ। राहुले हार्ड वर्क गर्न रुचाउँदैन, हार्ड वर्क गर्न दिँदैन, छोटो बाटो र दिमागी कामलाई अगाडि सार्ने काम गर्छ एक हिसाबले भन्दाखेरि राहुको विषयमा कुरा गर्दा। त्यसै गरी मेरो प्रिय महोदय, राहुले चलाकीपूर्ण तरिकाले काम गर्न सिकाउँछ, त्यो पनि एकदम छिटो र छरितो रणनीतिले, हैन, राजनीतिले गेम खेल्न सिकाउँछ राहुले। त्यसैले राजनीति गर्ने कोही पनि व्यक्तिको राहु शुभ हुन एकदमै जरुरी छ। तपाईँ पोलिटिक्समा जाँदै हुनुहुन्छ, तपाईँ पोलिटिक्समा हुनुहुन्छ भने तपाईँको कुण्डलीमा राहुको स्थान के छ त्यो जान्न जरुरी छ। यदि तपाईँको राहु शुभ छैन भने, नीच छ भने तपाईँले पोलिटिक्स नगर्दा पनि हुन्छ। राहुले एकदम तुरुन्ता तुरुन्तै तत्कालै रिजल्ट दिन्छ। अनि सडकको मान्छेलाई रातारात महलमा र महलको मान्छे रातारात सडकमा आउन बेर लाग्दैन, हैन? यस्तो ताकत राख्छ राहुले। चतुर्याई र किस्मतका कारणले बन्छ नि, जो हैन राहु केतुका कारणले बनिरहेको हुन्छ। अहिले एआईको जमाना भन्छ नि, जे हो त्यो होइन, जे होइन त्यो हो जस्तो लाग्छ नि, हो राहु यही हो। अब बुझ्नुभयो होला नि, अहिलेको समयमा जति पनि टेक्निकली प्रोग्रेस हैन, त्यस्तो खालको प्राविधिक विकासहरू भएको छ नि, यो पनि राहु नै हो एक हिसाबले। आउनुहोस् अब म विस्तारमा बताउँछु कि यो राहु केतुको राशि परिवर्तन कन्या राशीका लागि कस्तो रहनेवाला छ त। जेठ 4 गते 2082 साल जेठ 4 गतेका दिन राहु तपाईँको राशिबाट खष्टममा आएका छन् र पुरा 18 महिना यहीँ रहनेछन्। फेरि सिक्स हाउस के को हुन्छ त भन्दाखेरि विशेष गरी ऋण रोग शत्रुको हुन्छ सिक्स हाउस। राहुलाई हैन तिर्सोढाएमा रहँदा बहुतै जबरजस्त फल हैन लाभदायक हुन्छ, हैन। राहु खष्टममा आउनु तपाईँ कुनै पनि प्रतियोगितामा तपाईले सहभागी हुनुभयो, भाग लिनुभयो, कुनै पनि प्रकारको परीक्षा प्रतियोगितामा भाग लिनुभयो भने तपाईले त्यहाँबाट जबरजस्त सफलता हात पार्न सक्नुहुन्छ। जबरजस्त। राहु छैटौँ भावमा आइपुगेका छन्, तपाईँका शत्रु दुश्मन पनि तपाईसँग अङ्गालो हाल्न आइपुग्नेवाला छन्। अब राहु छैटौँमा आउनु शुभ मानिन्छ, शत्रु पनि आफ्ना हुन्छन् र यो समयमा शत्रुले पनि शत्रुता बिर्सनेछन्, हैन? शत्रुले केही गर्न सक्ने छैनन्। ऋण रोग शत्रु र कचहरीमा मुद्दा मामिलामाथि पनि तपाईँले निश्चित रूपमा विजय प्राप्त गर्न सक्ने प्रबल सम्भावनाको योग देखिन्छ अबको 18 महिनाभित्रको समयमा। जरुर कुनै आरोप लागेको थियो, कसैले गिराएको थियो, तपाईँलाई कसैले निचा देखाएको थियो भने पनि अबको 18 महिनाभित्रको समयमा यी सबबाट तपाईँ माथि उठ्न सक्नुहुनेछ मेरो प्रिय महोदय। 18 वर्षपछिको यो संयोग हो। उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ, तपाईँ लोकसेवा लड्न चाहनुहुन्छ, सरकारी नोकरी गर्न चाहनुहुन्छ भने पनि त्यसको तयारी गर्ने समय यही हो। तपाईँ अगाडि बढ्ने समय हो। निश्चित रूपमा तपाईँ चलाख बन्ने, चतुर बन्ने समय छ। गर्नुहोस् अबको 1.5 वर्षको समयमा तपाईँले धेरै कुरा हासिल गर्न सक्नुहुन्छ यदि तपाईँ आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुभयो भने। यो राहुले दिने फलको कुरा हो तपाईँका लागि, हैन? 18 वर्षपछिको यो संयोगलाई नगुमाउनुहोस्। तपाईँले कति गर्न सक्नुहुन्छ त्यो तपाईँको हातको कुरा भयो। अब केतुको फलको कुरा, केतुले के गर्छ त? केतु 12औं भावमा आइपुगेको छ। 12औं घर कुण्डलीको विदेश, घर बाहिर, घरदेखि टाढा, हैन, को मानिन्छ, घरदेखि दूरको मानिन्छ।
इनर्जी लसको मानिन्छ बाह्रौं घर, धन हानिको हुन्छ बाह्रौं घर, आध्यात्म हो केतु फेरि हैन, केतु भनेको आध्यात्म हो, धर्मप्रतिको रुचि जगाउँछ केतुले। केतु बाह्रौं घरमा गोचर भनेपछि धार्मिक यात्राको सुख कन्या राशिलाई मिल्ने कुरा प्रष्ट देखिन्छ। पहिलो कुरा त अबको 1.5 वर्ष यानि कि 18 महिनाको समयमा अब कुनै न कुनै प्रकारको त्यस्तो आध्यात्मिक यात्रा हुन सक्छ। केतु पनि चलाख ग्रह हो, तर राहु जति होइन। केतुभित्र असन्तुष्टि ज्यादा हुन्छ, असन्तुष्टि ज्यादा गराउँछ व्यक्तिलाई। केतु आध्यात्म पनि हो, दया पनि हो। फेरि तपाईको धन खर्च अबको 18 महिनाभित्रको समयमा सामाजिक वा आध्यात्मिक कार्यमा खर्च भएर जान सक्ने प्रबल सम्भावना देखिन्छ। तपाईले त्यस्तो खालको खर्च गर्ने सम्भावना देखियो। कन्या राशिको पैसा अनावश्यक खर्च पनि केही देखिन्छ, तर धार्मिक स्थल, तीर्थस्थलको भ्रमण अथवा कुनै पनि धर्म कर्मसँग रिलेटेड कार्यहरूमा अलि बढी खर्च भएर जाने सम्भावना देखिन्छ। तर मेरो खर्च कहाँ भयो, यति धेरै खर्च कसरी भयो भन्ने असन्तुष्टि पनि तपाईमा आउनेछ। फेरि खर्च पनि गर्नुहुनेछ, सँगसँगै तपाईमा ओहो भन्ने असन्तुष्टि पनि बढेर जानेछ। तपाईलाई सल्लाह भनेको तपाई यो समयमा गरेको लगानी अशुभ र अहितको चाहिँ छैन, एउटा कुरा। अर्को कुरा, अबको 18 महिना तपाईको ट्राभलिङ बढ्न सक्छ, यात्रा आदि हुन सक्छ, सकारात्मकताकै लागि हो यो, आफैमा राम्रो मान्न सकिन्छ, यो अशुभ होइन। फेरि विदेशसँग रिलेटेड काम हुन सक्छ, विदेशी मुद्रासँग रिलेटेड कार्य गराउन सक्छ। राहुको दृष्टि दशममा देखिएका कारणले तपाईलाई आफ्नो काम बनाउन, आफ्नो कार्य सक्न, चतुर्याई गर्ने, चलाखी गर्न सक्ने सम्भावना पनि त्यत्तिकै प्रबल देखाउँछ हैन। कार्यक्षेत्रमा आफ्नो तरिका, आफ्नो आइडियाहरू तपाईले यथेष्ट प्रयोग गर्न सक्नुहुनेछ। राहुको दृष्टि द्वितीयमा पनि छ, तपाईले बाणीमा भने कन्ट्रोल गर्नुपर्ने देखिन्छ। तपाईको यो समयमा अबको 18 महिना बाणीमा भने कन्ट्रोल नहुन सक्छ। सोच विचार नगरी बोल्ने, प्याच्चा प्याच्चा जवाब फर्काइहाल्ने हैन, कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ कुरा, सकारात्मक के हो, त्यसको राम्रो पक्ष के, नराम्रो पक्ष के हैन, त्यो सही हो कि गलत हो, त्यतातिर सोच्दै नसोचिकन फ्याट्टै हतार जवाब फर्काउन हतार हुने कि हतारमा सोच्दै नसोची जवाफ दिने र पछि फेरि रियलाइज गर्ने र मबाट भुल भयो भनेर माफी पनि मागिहाल्ने, यस्तो पनि हुनसक्छ। बाणीमा कन्ट्रोल राख्नुहोला, विशेष गरी साथीभाइसँग, आफ्नो कुल कुटुम्ब आफन्तमा र सम्बन्धमा हैन, तपाईले आफ्नो करियरमा, आफ्नो कार्यक्षेत्रमा तपाईले केही न केही कहीँ न कहीँ अरूको तारिफ प्रशंसा बटुल्न सक्ने सम्भावना पनि देखिन्छ हैन, कहीँ न कहीँ अरूका अगाडि राम्रो गर्न सक्नुहुनेछ र यो समयमा तपाईले यथेष्ट रूपमा ज्ञान आर्जन पनि गर्न सक्नुहुनेछ। त्यो प्र्याक्टिकली हुनसक्छ, थ्योरिकली हुनसक्छ, कुनै न कुनै रूपले तपाईमा ज्ञानको विकास पनि हुने देखिन्छ। आध्यात्मिक ज्ञान हुनसक्छ हैन, व्यवहारिक ज्ञान हुनसक्छ। राहुले तपाईभित्र नलेज पनि बढाउनेछ। सार समग्र यही हो। अब तपाईले के उपाय गर्ने त अबको 1.5 वर्षभित्र राम्रो हात परोस्, नराम्रो टरेर जाओस् भन्नका लागि भन्दा पहिलो कुरा त तपाईले तपाईको राशि स्वामी बुध, बुधको बीज मन्त्र डेली जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो बुधको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। दैनिक हनुमान चालिसा पाठ गर्नुहोला, गायत्री मन्त्र जप्न सके अझ राम्रो, र उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोला। भिडियो सकियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, आफ्ना कुराहरू केही छन् भने कमेन्ट गरेर साथ दिनुहोला र सँगसँगै भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु हुनेछ। हाम्रो भेट अर्को भिडियोमा जरुर हुनेछ। अहिले बिदा चाहन्छु। जय होस्।